आज चाहिँ अब यो कुनै पनि टपिक छैन, कुनै न्यू कन्सेप्ट होइन पाइथनको। हामीले गरेको कुरालाई चाहिँ कसरी बेटर गर्ने भन्ने कुरा पढ्छौँ, त्यसलाई भन्छ पाइथन इरर ह्यान्डलिङ, होइन? त्योभन्दा पहिला सबभन्दा सुरुमा मैले तिमीलाई एउटा क्वेसन सोध्न चाहेँ। के क्वेसन थाहा?
के क्वेसन?
तिमीलाई अहिलेसम्म पाइथन पढ्दाखेरि कस्तो फिल भइरहेछ? You are reading in class 6 अनि तिमी पाइथन सिकिरहेछौ, कस्तो फिल भइरहेछ? वान टु वान क्लास पढ्दाखेरि तिम्रो डे वानदेखि डे 28 हो आज, सो कस्तो फिल भइरहेछ? तिम्रो एक्सपिरियन्स आज सुनाऊ तिमीले मलाई।
हजुर, अब I have been six class नि त, तर अब मैले पाइथन सिकिरहेको भनेको अब यो जस्तो कि अब फ्युचरमा त एआई नै हो। धेरै धेरै नो जब ह्युमन्स लाइक फिजिकल काम त ह्युमन्सले नै गर्ने भयो, तर जस्तो कि अब डिजिटल कामहरू त एआईले नै खाछ। त्यही भएर I can connect with the technology in future, I feel.
हो भनेपछि like you are making a bridge, होइन? आफ्नो फ्युचर गोलको लागि you are making a bridge. अनि त्यो ब्रिजमा, त्यो पाथमा हिँड्दै हिँड्दै, होइन, भोलि गएर तिमीलाई AI, data science, machine learning एकदमै अहिले सुन्दाखेरि ठुलो ठुलो शब्द, ठुलो ठुलो गाह्रो गाह्रो कुरा लाग्छ होला, तर जतिसुकै ठुलो बिल्डिङ भए पनि चढ्न सुरुवात त बिल्डिङ नम्बर 0 अथवा ग्राउन्ड फ्लोरबाटै सुरु गर्ने होला, होइन?
हजुर।
होइन, सिधै गएर म चाहिँ टपमा, मैले त यसरी चुट्कीमा चाहिँ मलाई 10 तला 20 तला माथि पुऱ्याइदियो त भन्दैन, मिल्दैन कसैले। भनेपछि अहिले क्लास सिक्समा तिमी पाइथन सिकेर, पाइथनलाई एआईसँग कनेक्ट गरेर, पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजलाई सिकेर, होइन, प्रोग्रामिङको बेसिकलाई सिकेर, पाइथन अथवा प्रोग्रामिङ ल्याङ्ग्वेजको हरेक एकदमै बिगिनर लेभलको कन्सेप्टलाई सिकेर, एभ्री डे प्रब्लमलाई सल्भ गर्दै गर्दै गर्दै, आज मैले नेस्टेड लुपको प्रब्लम सल्भ गरेर भन्छु, कहिले काहीँ फङ्सन लेख भन्छु, मैले कहिले यो इभन नम्बर हो कि अड नम्बर हो प्रिन्ट गरेर भन्छु। So they are the foundation of programming. यसले सोच्नको लागि हेल्प गर्छ, यसले माइन्डसेटमा हेल्प गर्छ, लजिकल थिङ्किङमा हेल्प गर्छ। यसमा म्याथमेटिक्स पनि छ, कतै साइन्स पनि पढेको होला हामीले। कहिलेकाहीँ एक्सिलेरेसन भन्छु मैले, कहिलेकाहीँ टेम्परेचरलाई केमा कन्भर्ट गरेर भन्छु, कहिलेकाहीँ फोर्सको कुराहरू गरिरहेको हुन्छौँ हामीले, कन्भर्ट न्युमेरिकल टाइपको कुराहरू, होइन? म्याथको हामीले सिम्पल इन्ट्रेस्टको कुराहरू, एरियादेखि लिएर हरेक कुराहरूमा हामीले प्रोग्राम गराइरहेको हुन्छ भनेको ओभरअलली हामीले हरेक कुराहरू पढिरहेको हुन्छ, यसमा फर्मुलाको कुराहरू पढिरहेको हुन्छौँ, होइन? त्यसरी पनि कनेक्ट गर्न सक्यौँ भनेको हाम्रो हरेक कुरालाई चाहिँ यसले हेल्प गर्छ। र क्लास सिक्समा तिम्रो अलरेडी पाइथन थियो, तिमीले सबै पाइथन पढेर भ्याइसक्यौ, तिमीलाई बुक हेर्दाखेरि खतरा मजा आएको थियो नि, होइन? अनि तिमीले नजानेको कुरा सोध्यौ, अनि मैले नजानेको कुरा पनि सिकाइदिँदै गर्दाखेरि तिम्रो क्लास सिक्सको पाइथन त भ्याइयो त पुरै। अब तिमीले के गर्ने हो त? अब you will get chance to revise in the classroom. अब जब टिचरले पढाउनुहुन्छ त्यति बेला you can raise a more questions to him. तिमीले अझै धेरै कुराहरू सोध्न पायो, सिक्न पायो। मलाई आउँछ भनेर घमण्ड गर्ने होइन कि तिमीले आउँछ, के गर्नु पर्यो, टिचरले सोधेर अझै धेरै ज्ञान लिनु पर्यो क्या। मलाई पाइथन आउँछ भनेर भन्दा पनि अब सरले पढाउँदाखेरि त्यो हरेक कुराहरू गर्नु पर्यो, रिभिजनहरू सबै गर्नु पर्यो, होइन? ल्याबमा गएर पनि फेरि गर्नु पर्यो। अनि एक्स्ट्रा क्वेसनहरू अन the spot माइन्डमा आउन सक्छ नि त पढ्दै जाँदाखेरि त। त्यति बेला क्वेसनहरू सोधेर तिमीले त्यहाँबाट एन्सरहरू लिन सक्यौ भनेको अझै तिमीलाई फ्रुटफुल भयो नि त। भनेको तिमीले पाइथनको कन्सेप्टहरू मैले पनि एकदमै धेरै रिभिजन त गरिरहेको छु। हामी वान सट गर्छौँ कहिले काहीँ पढेको पढेको कुराहरूलाई, होइन? वान सट भनेको चाहिँ अहिलेसम्म पढेको सब रिभिजन 1.5 घन्टा 2 घन्टा लगाएर, होइन, एकदम क्विक रिभिजन। अब त्यसो भनेपछि फ्युचर टेक्नोलोजीहरूको लागि चाहिँ तिमी अहिलेदेखि रेडी छौ। जस मजा आइरहेको छ, होइन त, पाइथन गर्न?
हजुर।
ल ठिक छ। यो अब पाइथनमा चाहिँ अथवा कोडिङ गर्दाखेरि चाहिँ मजा आउँछ, होइन? हामी अहिले बेसिक लेभलमा छौँ, तर पनि कहिलेकाहीँ इरर्सहरू आइदिन्छ। आउँछ कि आउँदैन? इरर आउँछ नि कहिलेकाहीँ, इन्डेन्टेसन बिग्रिन्छ, कहिले के बिग्रिन्छ, कहिले के बिग्रिन्छ, कहिले लजिकमा बिग्रिन्छ, होइन? अब त्यो इररहरू आउँदाखेरि चाहिँ त्यसलाई इररलाई ह्यान्डल गर्न जान्नुपर्छ कि एज अ प्रोग्रामर हामीले भनेको कुनै पनि हाम्रो कोडमा केही इररहरू आयो भने त्यसलाई चाहिँ ह्यान्डल गर्नुपर्छ, होइन? अब म्याथमेटिक्स के अरे हेल्थमा पढ्छौँ नि, prevention is better than cure भनेर। त्यसरी नै अब हामी चाहिँ इरर ह्यान्डलिङतिर जानुपर्छ। इरर ह्यान्डलिङ भनेको चाहिँ त्यही हो, इरर आउँछ, इरर आउँछ हामीले प्रोग्रामिङ गर्दा, तर त्यो इरर नआउन दिनको लागि चाहिँ हामीले इरर ह्यान्डलिङ गर्ने हो। के गर्ने हो अरे?
त्यसलाई सल्भ गर्छ।
होइन, इरर नआउन दिनको लागि अथवा त्यसलाई सल्भ गर्छ हो बेसिकली त्यही। The try block lets you test a block of code, okay?
मानव मसँग यहाँनिर म एक्सक्याली खोलेर अनि एक्सक्यालीको स्क्रिन सेयर गर्छु है त। यो इक्जाम्पलबाट बुझौँ हामी। सायद के छ यहाँनिर, यो फङ्सनको बारेमा पढाउँदैछ। यता हेर, मसँग मानौँ यति यो मेरो कोड हो, यो के हो अरे? कोड हो है। अब ट्राई ब्लक भनेको चाहिँ ग्रिन कलरको है, यो होइन, यो कलरको, यो होइन, यो यसलाई कुन कलर भनौँ, यो कलरको। होइन, यो ग्रिन कलर भनेको चाहिँ यो भयो। यसले चाहिँ के गर्छ भन्दाखेरि यो मेरो भित्रको कोडलाई ट्राई गर्छ क्या। के गर्छ अरे? के गर्छ?
भित्रको कोडलाई ट्राई गर्छ।
यो कोडलाई ट्राई गर्छ। यदि यसमा केही प्रब्लम भेट्यो भने यसले चाहिँ अर्को एउटा ब्लक आउँछ, के आउँछ, अर्को एउटा ब्लक आउँछ, त्यसलाई चाहिँ क्याच भनेर भन्छ। के भन्छ?
Catch.
Catch.
So can't be tried in VS Code?
पहिला बुझौँ न, यो मेरो पिस अफ कोड भयो होइन, यो मेरो पिस अफ कोड जे पनि हुन्छ होइन। त्यो यो पिस अफ कोडलाई चाहिँ यो ट्राई ब्लकले ट्राई गर्छ। यदि यसमा केही पनि इरर आएन भने यो कोड सकुशल रन हुन्छ होइन, त्यो कहिले पनि क्याच ब्लकमा जाँदैन। तर बाई एनी चान्स यो कोडमा इरर आयो भने त्यो कहाँ जान्छ?
क्याचमा।
क्याचमा गएर इरर आउन दिँदैन। यहाँ क्याचमा जे कुराहरू छ नि यहाँनिर ब्लक अफ स्टेटमेन्ट हुन पायो कि के हुन पायो यहाँ चाहिँ, यहाँ पनि कोडै हुन्छ। होइन होइन, त्यो इरर आउँदै गर्दाखेरि हामीले इरर मेसेज सो पनि गर्न पाइयो होइन, अथवा यसले चाहिँ के गर्छ, हाम्रो प्रोग्रामलाई क्र्यास नहुन दिकन, इरर आउन नदिकन यो ब्लक अफ कोड चाहिँ एक्जिक्युट गरिदिन्छ एकदमै सिम्पल साधारण तरिकाले, बुझ्यो?
त्यसले त्यसलाई एररमा त्यसलाई सल्भ गरिदिन्छ।
एरर आउन दिँदैन। अनि हामीलाई के थाहा हुन्छ मेरो कोडमा चाहिँ इरर आएछ अथवा त्यसलाई क्याच गरिदिन्छ। यो कोडमा इरर आएको खण्डमा अनि यो चाहिँ ब्लक अफ स्टेटमेन्ट चाहिँ चल्छ क्या। इरर आएन भने चाहिँ के हुन्छ अरे?
एल्स जस्तो भयो।
If else, if error क्याचमा जाने, if not error try गर्ने, ट्राईकै कोड रन गर्ने। अनि एक्सेप्ट भनेको finally this except blocks lets you handle the error. So कुन चाहिँ ब्लकले चाहिँ ह्यान्डल गर्दो रहेछ एररलाई?
एक्सेप्ट।
अनि फाइनल्ली भनेको चाहिँ the finally block let you execute code regardless of the result. तिम्रो ट्राई रन भए पनि फाइनल्ली रन हुन्छ होइन, एक्सेप्ट रन भए पनि फाइनल्ली रन हुन्छ। फाइनल्ली चाहिँ एनी how run हुन्छ, बुझ्यो? ओके, अब सिन्ट्याक्स यही हो है, ट्राई हुन्छ अनि कलम इन्डेन्टेसन हुन्छ, यहाँ भित्रको कोड ट्राई गर अनि त्यसपछि गएर एक्सेप्ट गर, यदि यो कोडमा केही इरर आयो भने यो कुरा देखाइदियो भनेको। म यही इक्जाम्पल लेख्छु, try print x except print an error occurred. म यसलाई रन गर्छु, के हुन्छ ल भन, इरर आउँछ कि रन हुन्छ? ट्राई
W3 को स्क्रिनै देखिरहेको हजुर।
ल मैले भिएस कोड देखाएँ, अब भिएस कोड भन्दा नि म अब इन्टायर स्क्रिन सेयर गर्नेवाला छु, मेरो स्क्रिन देखियो होला। अब यदि मैले यो रन गरेँ भने यो ट्राई यो कुरा रन हुन्छ होला कि यो कुरा रन हुन्छ होला? तिमी गेस गर पहिला।
त्यो एक्सेप्टको तलको, किनकि त्यो एक्सको भ्यालु नै गरेको हामीले।
यहाँ इरर अकर्ड भने किन भन्दाखेरि एक्सको भ्यालु डिफाइनै गरेको छैन, कसरी प्रिन्ट हुन्छ भने यो लाइन त यो ब्लक अफ कोड त इरर हो नि, यो ब्लक अफ कोड त मिस्टेक हो नि, हो नि। यो ब्लक अफ कोड मिस्टेक भएपछि के भन्नु त हामीलाई इरर आउनु पर्थ्यो, इरर आउनु पर्थ्यो, इरर आइदियो। अब मैले यहाँनिर एक्स इक्वल्स टु 4 गरेँ भने एक्स अब यहाँनिर के छ, केही पनि इरर छैन नि होइन, ट्राई गयो। अब एक्सेप्ट भनेको फाइनल्ली पनि हेरिदिउँ न त, ल ट्राई एक्सेप्ट फिनिस भनेर यता हेर है, मैले रन गरेँ त ट्राई एक्सेप्ट फिनिस भनेर आयो। यसलाई कमेन्ट गऱ्यो भने हाम्रो कुन चाहिँ रन हुन्छ?
एक्सेप्ट।
ट्राई एक्सेप्ट is finish भनेर आयो होइन, तर एन इरर अकर्ड भनेको यो फाइनल्ली ब्लक चाहिँ चाहे ट्राई होस् चाहे एक्सेप्ट होस्, त्यो दुइटै कोडमा रन हुँदाखेरि के हुन्छ? फाइनली रन हुन्छ, बुझ्यो? Since the try block
मतलब त्यो मध्येमा एउटा फाइनलीमा जान्छ। जस्तो कि अब ट्राईको ल एक्सेप्ट, मतलब एक्सेप्ट रङ भयो होइन, ट्राईको रन भयो भने त्यो फाइनल त जसरी पनि आयो, एक्सेप्ट रन भयो नि, ट्राई रन भयो नि।
हो, एक्सेप्ट रन भयो नि, ट्राई रन भयो नि, त्यो फाइनली चाहिँ एनी how आउँछ। कस्तो बुझेको तिमीले? बुझ्यौ? ल हेर, without the try block the program will crash. अब प्रोग्राम क्र्यास भएको चाहिँ के हो? ल हेर, यो सबलाई कमेन्ट हानौँ। म यहाँनिर के गर्छु, प्रोग्राम क्र्यास भयो भने कस्तो देखिन्छ ल हेर, प्रिन्ट एक्स गरेर रन गर्छु मैले। ल हेर यहाँनिर प्रोग्राम क्र्यास भयो भने यस्तो खालको इरर आउँछ। यो भनेको क्र्यास भएको देखो, name error, name is not define भनेर यसरी आयो नि। यहाँ माथि हेर त के भनेर आयो, एन इरर अकर्ड भनेर आयो। यस्तो यदि यस्तो टर्मिनलमा यस्तो कुराहरू देख्यो भने चाहिँ यसलाई भन्छ प्रोग्राम क्र्यास भएको। के भन्छ?
अब हामीले यस्तो टर्मिनलमा त्यस्तो पिङ पिङ अथवा केमा हेऱ्यौँ भने त्यसलाई प्रोग्राम क्र्यास भएको
रेडमा पनि आउन सक्छ। यो चाहिँ भयो, यो चाहिँ हाम्रो प्रोग्राम क्र्यास भयो कि, बुझ्यौ? यसलाई नै के भन्यो हामीले?
Error handling.
Error handling, ठिक छ। अब टाइप्स अफ इरर भनेर हेरौँ एउटा। पाइथन भनेर हेरौँ, जुनमा हेरे नि हुन्छ। एउटा हुन्छ सिन्ट्याक्स इरर भन्छ। के भन्छ?
Syntax error.
Syntax error. Syntax error or parsing error occurs when the code violates Python's formal grammar rule. Syntax error भनेको जब पाइथनले पाइथनको आफ्नो रुललाई भायोलेट गर्छ त्यति बेला आउने इरर भनेको सिन्ट्याक्स इरर हो, बुझ्यौ?
अनि सर यो ट्याब एरर भने?
स्पेसिफिक टाइप इन्डेन्टेसन, ट्याब भनेको इन्डेन्टेसन होइन त, ट्याबले के दिन्छ? स्पेस दिँदैन हो, बुझ्यौ?
सर भनेको दुइटै एउटै भयो।
इन्डेन्टेसन भनेको चाहिँ अब स्पेस दिन्छ नि ट्याब हो, यस्तोलाई भन्छ सिन्ट्याक्स इरर।
हजुर।
अब मैले चाहिँ यहाँनिर 7 गरेँ भने त हुन्छ, तर पिआरआइएनटिटी लेखेँ भने के भयो? इरर भएन? ए टिटी त पाइँदैन नि त, यो त मैले के युज गरेँ? पाइथनको रुललाई भायोलेट गरिनँ हो, यसलाई भन्छ सिन्ट्याक्स इरर। अर्को हुन्छ run time error. Run time error occur during the execution of syntactically correct program. यदि सिन्ट्याक्स चाहिँ करेक्ट छ तर रन गर्दाखेरि चाहिँ चल्दैन, यसलाई चाहिँ डिभाइडेड बाई 0 गरेँ मैले। 7 डिभाइडेड बाई 0 गरेँ भने इरर आउँछ होला कि आउँदैन होला? ल भन।
सर आउँदैन। सर कुनै पनि भेरिएबल जसरी ट्रिट गर्छ त्यसलाई।
0 डिभाइडेड, कुनै पनि नम्बरलाई 0ले डिभाइड जाँदैन भनेपछि हाम्रो इरर के इरर आयो? 0 डिभिजन इरर आयो। के आयो?
Zero division error.
0 division error आयो, बुझ्यौ?
सर तर यदि यसले त यसलाई भेरिएबल जसरी ट्रिट गरेर त स्ट्रिङमा हालिदियो नि त यसलाई।
स्ट्रिङमा हालेपछि त स्ट्रिङ हुन्छ, यो त भेरिएबल जसरी होइन कि म्याथमेटिकली क्यालकुलेसन भयो। They are the numbers. नम्बर्सलाई त म्याथमेटिकली भेरिएबल जसरी नै ट्रिट गर्ने भयो नि त, स्ट्रिङलाई पो स्ट्रिङ जसरी ट्रिट गर्ने भयो त, नम्बरलाई त क्यालकुलेसन भइहाल्ने भयो नि, बुझ्यो? ल यस्तो खालको इरर आउँछ। ल फरक फरक इरर आउँछ, type error, name error, index error, value error, key error, zero divisor error भर्खरै आएको।
नेम एरर। सर अनि यो के एरर, भ्यालु एरर र इन्डेक्स एरर भनेको के हो?
Type error occurs when an operation is performed on an incompatible data types. Example, अब टाइप इरर भनेको चाहिँ मैले चाहिँ के गर्न खोजेँ भन्दाखेरि सेभेनलाई चाहिँ बीसँग जोड्न खोजेँ, पाउँछु त मैले? यो भनेको इन्टिजर टाइप भयो, यो भनेको स्ट्रिङ टाइप भयो।
सर रन गर्नु।
टाइप इरर आयो, देख्यो? अब यो इररलाई ह्यान्डल गर्नु पऱ्यो भने के गरिन्छ हामीले? कन्ट्रोल एक्स गर्ने, यसलाई चाहिँ ट्राईमा हाल्ने, रन गर्यो भने के भयो? एरर आयो त यहाँनिर। कहाँ गयो यो? एक्सेप्टमा गयो अनि there was a type error भनेर भन्यो, ठिक छ? अब name error raise when the interpreter cannot find a variable or function name in the current scope.
sir, यो त एकचोटि ट्राई गर्नु पर्दैन, यो नेम एरर त कति आयो कति आयो।
Index error when try to access index out of range. Okay, यो पढेको छैन, लिस्ट पढ्ने बेलामा थाहा हुन्छ। Value error raise when the function receives an argument of the correct type but an inappropriate value. Int भित्र एबिसी पास गर्यो भने के हुन्छ?
त्यो एरर आउँछ।
एबिसी पास गर्यो भने के आउँछ?
अनि सर, स्ट्रिङलाई कहाँ?
Value error.
के एरर?
के एरर हो? डिक्सनरी पढाएको छैन। Zero D attribute error when the attribute is false for a particular data type.
Attribute error.
Raised when an attribute reference or assignment fails for a particular object type. Object or object तिर भयो। अब अर्को हुन्छ लजिकल एरर। लजिकल error
sir, attribute error कसरी आउँछ?
यो पनि हेरौँ, यहाँनिर रोक है, डकुमेन्टेसन हेरौँ न। मेरो पाइथन डकुमेन्टेसन एउटा एक्जाम भन्ने दिएको छैन। एट्रिब्युट भनेको अब कुनै पनि भित्र एट्रिब्युट एरर पाइथन एक्जाम हेरौँ ल। एक्सको भ्यालु 10 छ, x dot upper attribute int object has no attribute upper. अब मैले एक्सको भ्यालु 10 छ होइन, अप्पर भनेको एउटा यस्तो फङ्सन जसले चाहिँ के गर्छ त भन्दाखेरि स्मल लेटरलाई अप्पर लेटरमा लिएर जान्छ होइन, ठिक छ। अब मैले चाहिँ के गरेँ भन्दाखेरि यो उसमा चाहिँ यो फङ्सन लगाउन ट्राई गरेँ, अनि यो एक्स भन्नेसँग चाहिँ यो एक्स भन्नेसँग चाहिँ यो अप्पर भन्ने एट्रिब्युट चाहिँ एसोसिएटेड छैन भनेर भन्न खोजेको के। Calling a string specified method like upper on the integer. In Python, attribute error is a built-in exception error when you attempt to access or raise a property, attribute or method that an object does not possess. भनेको यो अप्पर भनेको चाहिँ इन्टिजरले होइन, स्ट्रिङले मात्र पोजेस गर्छ, स्ट्रिङले मात्र युज गर्न पाउँछ। तर हामीले 10लाई अप्पर केस गर्न मिल्छ त? एलाई ए को अप्पर केस भनेको क्यापिटल ए हुन्छ होइन, बुझ्यौ? हो, त्यो कुराहरू हुन्छ। Typo in attribute name, misspelling of method or property. Length भन्ने
सर, एट्रिब्युट यो मिनिङ
एट्रिब्युट भनेको चाहिँ यस्तो हुन्छ, यहाँनिर एक्सक्यालीमै हेरौँ है।
एट्रिब्युटको मिनिङ।
अब मानव मसँग एउटा केही इलिमेन्ट छ हो, यो भनेको मसँग इलिमेन्ट भयो, यो काउ भयो, के भयो?
काउ।
काउ। अब काउको फिचर्सहरू के के हुन सक्छ ल? काउको फिचर्स त धेरै हुन सक्छ नि त होइन?
It has four legs.
It grass,
Vertebrate.
four legs, vertebrates, यिनीहरू भनेको काउसँग associated.
Sir,
बिग्रियो ल, ल भयो, ल मिल्यो, ल म साइन्स टिचर होइन ल।
आइको चटाइयो।
अब यिनीहरू भनेको चाहिँ काउसँग एसोसिएटेड हो नि त होइन। अब कोही आएर के भनौँ भन्दाखेरि काउको त दुईटा मात्र खुट्टा हुन्छ भनौँ, यो त काउको क्यारेक्टरिस्टिक्सबाट खिलाफमा गयो नि होइन, काउको त चारवटा खुट्टा हुन्छ। अब कोही आएर त यहाँनिर के भन्न खोज्छ भन्दाखेरि काउ डट it meet भन्ने फङ्सन गर्ने, काउले चाहिँ मासु खान्छ रे? गाईले मासु खान्छ?
थाहा मलाई।
खाँदैन।
सर, मासु त खान्न, त्यो सानो सानो किरा त खाइहाल्छ नि।
अब त्यो मुखबाट गएको भए थाहै हुन्न नि त। त्यसो भए तिमीले दुध खाँदाखेरि गोबर खान्छ कि खान्न?
अह।
जसले सागसब्जी भेजिटेबल्स खान्छ त्यसले वर्षमा कति माना माटो खान्छ अरे, जसले मिल्क खान्छ दुध खान्छ त्यसले कति किलो गोबर खान्छ अरे। त खाँदिनँ भनेर पनि त गइरहेको हुन्छ। अब यो काउ डट it meet भनेको त यसको यो फिचर्स भन्दा एक्स्ट्रा यो त मिलेन नि त होइन, भनेको मिलेन नि।
हजुर।
मैले यहाँनिर यो मैले चाहिँ यहाँनिर के गरेँ भन्दाखेरि काउको ठाउँमा चाहिँ मैले के गरेँ भन्दाखेरि अघि चाहिँ 10 डट अप्पर भने 10लाई मैले अप्पर केसमा लान मिल्छ? मिल्दैन नि त। 10सँग एट्रिब्युट नै छैन कि त्यो अप्पर केस लोवर केस हुने। अब यो लायन डट it meet भन्ने त यो फङ्सन त लायनसँग पो एसोसिएटेड होला त काउसँग भन्दा नि, होइन? लायनको एट्रिब्युट पो मासु खाने हो त, होइन? काउको लागि त बेटर भनेको के हुनसक्छ? काउ डट it grass हुन सक्यो, यो हो नि त, होइन र? हो, यो कुरा बुझ्नु पर्यो नि त यसरी क्या।
अलिकति रिलेटेड हुन्छ त्यसलाई एट्रिब्युट।
अब हो, एट्रिब्युट भनेको चाहिँ के फिचर्सहरू क्या। ए एक्स, यो एक्स इक्वल्स टु 10को एट्रिब्युट भनेको अप्पर केस हुन सक्दैन, यसको खुबी छैन, क्यारेक्टरिस्टिक छैन यसको, होइन? अब मैले यहाँनिर टेक्स्ट लेन्थ भन्ने फङ्सनै छैन, नहुँदै नभएको कुरालाई युज गर्न मिल्छ, होइन? हो, त्यो कुराहरू हुन्छ कि भयो। लजिकल इरर भनेको चाहिँ कोडमा केही पनि मिस्टेक हुँदैन। के अरे?
कोडमा केही पनि मिस्टेक हुँदैन।
ए, कोडमा केही पनि मिस्टेक हुँदैन, तर लजिकल इरर आइदिन्छ। जस्तै मैले गर्न खोजेँ, इरर पनि आउँदैन, यसमा लजिक बिग्रिन्छ। मलाई चाहिएको थियो a is equals to 2, b is equals to 3। मलाई चाहिएको थियो sum is equals to a minus b। मलाई चाहिएको थियो सम चाहिएको थियो, होइन? मैले के गरेँ? एडिसन is some भनेर गरेँ। अब मैले यसलाई रन गर्छु। यहाँनिर आउट के आयो? यहाँनिर माथिको इररलाई अलिकति झ्याउ गरेँ है त। अब मैले रन गरेँ, एडिसन is -1 है। मैले त एको भ्यालु 2 दिएको थिएँ, बीको भ्यालु 3 दिएको थिएँ, तर sum is equals to -1 पो भन्छ त यार, तनाव भयो नि। यसमा के भयो त? सिन्ट्याक्स इरर पनि भएन, यसमा केही पनि भएन, प्रोग्राम रन भइरहेछ, तर यसले के दिइरहेछ? आउटपुट चाहिँ गलत दिइरहेछ। यसलाई भन्छ लजिकल एरर। अब मेरो लजिक कहाँ
कोड हो नि त यो त।
तर हामीले लजिकल इरर कहाँ बिग्रियो, कहाँ बिग्रियो? मेरो प्लस पो बिग्रिएको रहेछ, माइनस भएछ, त्यही भएर आउटपुटमा फरक आएछ, 5 आयो। यसलाई भन्छ लजिकल एरर। कोड रन हुन्छ तर तिमीले खोजेको डिजायर्ड आउटपुट आउँदैन, त्यसलाई भन्छ लजिकल इरर। तिमीले प्याटर्न प्रिन्ट गर्दाखेरि कस्तो कस्तो प्रिन्ट भएको थियो नि, त्यसमा कोडमा केही मिस्टेक थियो?
छैन।
तर त्यसले आउटपुट त दियो नि।
हजुर।
तर तिमीले भनेको जस्तो आउटपुट दिएन, यानि कि तिम्रो लजिकमा बिग्रियो, लजिक बिग्रियो। मैले खोजेको थिएँ यहाँ सम, अघि मैले के गरेँ? मैले खोजेको थिएँ यहाँनिर सम, तर मैले सब्ट्र्याक्ट हाने,
हजुर।
बुझ्यौ? हो, यसलाई भन्छ लजिकल इरर, बुझ्यो? अब यस्तो खालको इररहरूलाई पहिले ह्यान्डल गर्नु पर्यो भने तिमीले आफ्नो कोडलाई के भित्र लेख्नु पर्यो?
ट्राई।
ट्राईभित्र लेख्नु पर्यो। अनि त्यसमा केही इरर आयो भने चाहिँ एक्सेप्टले अटोमेटिकली ह्यान्डल गर्छ भनेको एक्सेप्ट अटोमेटिकली रन हुन्छ। अनि केही पनि अनि उस तिमीलाई ट्राई रन होस् कि जेसुकै रन होस्, त्यति बेला मेरो कोड चाहिँ रन हुनुपर्छ भन्ने लाग्यो भने के हुन्छ?
फाइनली।
फाइनल्ली ब्लकलाई चाहिँ लगाउनु पर्यो, ठिक छ? This is a error handling type of things,
हजुर।
बुझ्यो?
हजुर।
ल, अब यो कुराहरू ट्राई गर्नु पर्यो। यो कोड पुस पनि हालिदिन्छु। कन्सेप्ट गाह्रो छैन। इरर अबदेखि इरर आयो भने डराउने होइन, इररलाई सल्भ गर्न ट्राई गर्ने। के गर्न ट्राई गर्ने? बिङ अ प्रोग्रामर, तिमी पाइथन सिकिरहेको छौ, तिमीले प्रब्लम सल्भ गर्न ट्राई गर्नुपर्छ कि प्रब्लम समस्या आयो भने त्यसको सोल्युसन खोज्नु पर्यो आफै, होइन?
नराम्रो
तिमी यतिको कन्फिडेन्ट हुनु पर्यो कि अब केही प्रब्लम आयो भने ला मेरो बिग्रियो, बर्बाद भयो, खत्तम भयो भन्ने होइन कि you should have guts to fix that error. म यसलाई कसरी फिक्स गर्न सक्छु, यसलाई मैले भनेको त्यो तरिकाले सोच्नु पर्यो, माइन्डसेटलाई चेन्ज गर्नु पर्यो, अनि बल्ल के हुन्छ?
सल्भ। सर, म स्क्रिन सेयर गरौँ, त्यहाँ हजुरले बनाउनु।